सहित लुम्बिनीका विभिन्न ठाउँमा हावाहुरीको वितण्डा, अधिकांश स्थानमा दिउँसै अँध्यारो। प्रदेशको दाङ र बाँके सहित विभिन्न जिल्लामा ठूलो हुरीसहितको वर्षा हुने भन्दै सतर्कता अपनाउन आग्रह। नेपाली कांग्रेसका नेता अर्जुननरसिंह केसीले पार्टीको प्रतिनिधि सभा संसदीय दलको नेतामा दाबी गर्ने। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक प्रणालीबाट सांसद भएका केसीले संसदीय दलको नेतामा आफूले दाबी गर्ने बताए। गुल्मीको मालिका गाउँपालिका 5 मा एक महिला मृत अवस्थामा फेला। वडा नम्बर 7 बस्ने 44 वर्षीय विमला सुनार मृत फेला परिन्। शवलाई पोस्टमार्टमका लागि गुल्मी अस्पताल लगियो। नेपाली कम्युनिस्ट पार्टी नेकपा प्रदेश संसदीय दलले सुदूरपश्चिम प्रदेश सभाको नियमित अधिवेशन आह्वान गर्न माग गर्यो। नेकपा संसदीय दलका नेता खगराज भट्टले शुक्रबार मुख्यमन्त्री कमलबहादुर शाहलाई ध्यानाकर्षण पत्र बुझाउँदै एक साताभित्र प्रदेशसभाको नियमित अधिवेशन आह्वान गर्न माग गरे। सुर्खेत वीरेन्द्रनगरकी 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्यामा संलग्नमाथि कडा कारबाही गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा भएको प्रदर्शन मार्फत सो जघन्य अपराधको घटनामा संलग्नमाथि कडा कारबाही गर्न र आगामी दिनमा त्यस्तो घटना हुन नदिनका लागि सरकारलाई दबाब। भदौ 23 र 24 गतेका घटनाको छानबिन प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै माइतीघर मण्डलामा भइरहेको शान्तिपूर्ण प्रदर्शनका क्रममा नेपाल जेनजी फ्रन्टकी संयोजक रक्षा बममाथि भएको दुर्व्यवहारप्रति फ्रन्टले गर्यो कडा निन्दा। एक विज्ञप्ति जारी गर्दै चैत 5 गते संयोजक बममाथि भएको घटनाप्रति आपत्ति। नेपाली कांग्रेसका तर्फबाट 12 क्षेत्र नम्बर 4 मा उम्मेद्वार बनेका श्यामबाबु गुप्ताले पनि जिल्ला सभापति राजेश राय यादवमाथि कारबाहीको माग गरे। प्रतिनिधि सभा निर्वाचनमा असहयोग गरेको भन्दै जिल्ला सभापति यादव सहित 7 जनामाथि अनुशासनको कारबाही माग गर्दै कांग्रेसको केन्द्रीय कार्यालयमा निवेदन। फेब्रुअरी 28 मा इरान युद्ध सुरु भए यता तेलको मूल्यमा तीव्र उतारचढाव। हर्मुज स्ट्रेटमा अप्रिलको अन्त्यसम्म अवरोध कायमै रहेमा तेलको मूल्य प्रति ब्यारेल $180 सम्म पुग्न सक्ने साउदी अरबका अधिकारीहरूको आकलन। 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणाम सहितको प्रतिवेदन राष्ट्रपति कार्यालयमा पुगेसँगै अब नयाँ सरकार गठनको बाटो खुल्ला। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 62 मा निर्वाचनको नतिजा घोषणा भएको एक साताभित्र अन्तिम परिणाम सहितको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका शीर्ष नेतृत्व सरकार गठनबारे आन्तरिक छलफलमा जुटे। निर्वाचन आयोगले निर्वाचनको प्रतिवेदन राष्ट्रपति कार्यालयमा बुझाएसँगै सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह र उपसभापति द्वय डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले आन्तरिक छलफलमा। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण चैत्र 12 गते दिउँसो 2 बजे हुने संघीय संसद सचिवालयले आज एक सूचना जारी गर्दै दियो जानकारी। सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेका अनुसार शपथ ग्रहण कार्यक्रम दिउँसो 2 बजे निर्माणाधीन संघीय संसद भवनको बहुउद्देशीय सभाकक्षमा सञ्चालन हुने। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जेनजी आन्दोलनका क्रममा घाइते भई वर्गीकरणमा पर्न छुटेका व्यक्तिहरूका लागि अन्तिम पटक मौका दिने। प्रशासनले शुक्रबार एक सूचना जारी गर्दै आगामी चैत्र 20 गते अन्तिम पटक वर्गीकरण कार्य गरिने जानकारी दियो। नियमित गस्तीमा रहेको प्रहरी टोलीले लागु औषध सहित विभिन्न स्थानबाट 26 जनालाई पक्राउ गर्यो। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार बैंककबाट नेपाल एयरलाइन्सको विमान मार्फत आएका एकजना भारतीय नागरिकलाई 5 किलो गाँजासहित त्रिभुवन अन्तर्राष्ट्रिय आगमन कक्षबाट पक्राउ गरियो। विश्व शान्तिको सन्देश फैलाउने उद्देश्यसहित बुद्ध जन्मस्थल लुम्बिनीमा 3 दिने लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति महोत्सव 2026 सुरु। यो महोत्सव अन्तर्गत विभिन्न सांस्कृतिक, आध्यात्मिक तथा खेलकुदका कार्यक्रमहरू सञ्चालन हुने। इरानमाथि आक्रमण गर्न गएको अमेरिकाको एक F-35 लडाकु विमानले मध्यपूर्व स्थित एक सैन्य अड्डामा आपतकालीन अवतरण गर्यो। सो विमान इरानको आक्रमणमा परेको अनुमान गरिए पनि पुष्टि हुन सकेन। विमान सुरक्षित रूपमा अवतरण भएको अमेरिकी सैन्य अधिकारीहरूको दावी। राष्ट्रिय खेलकुद परिषदले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई चुनाव स्थगित गर्न दियो निर्देशन। चुनावका लागि स्वीकृत नभएको भन्दै स्थगित गरी 3 दिनभित्र त्यसको लिखित जानकारी गराउन पनि निर्देशन। निर्देशन पालना नगरी प्रक्रिया अगाडि बढाइएमा राष्ट्रिय खेलकुद परिषद विकास ऐन 2077 बमोजिम कारवाही हुने।